राम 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 राम। नारायण हे हरि सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार। भगवानको भक्तजनलाई सबलाई नमस्कार। नमस्कार। नारायण हरे राम हरे राम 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 राम। भक्ति नै ठुली छौ र भक्ति ठुली छौ, भक्ति ठुली छौ तिमी जसले गर्छ भक्त भजन, भगवानको कीर्तन गर्ने भक्त नै ठुलो हो भनी वेदशास्त्रहरूमा भनिएको छ। राम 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 राम। नारायण हे भक्त ठुलो हो, हरे राम भक्त ठुलो हो, हरे राम भक्त ठुलो। नारायणको भजन गर्ने भक्त ठुलो। नारायण हरे राम हरे राम। भगवानका भक्तजनहरूलाई अन्यथा लाग्ला, भगवान भन्दा पनि भक्त कसो गरी ठुलो हुन्छ भनेर चाहिँ भनियो। यी ध्रुवप्रसाद गुरुले कसरी यो कथा ल्याइ भनेर चाहिँ हजुरको केही जिज्ञासा लाग्ला। राम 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 राम। नारायण यी राजा अमरीश, हरे राम राजा अमरीश, हरे राम राजा अमरीश। भगवानको भजन गर्दै राजा अमरीश। अमरे नारायण हरे राम हरे राम हरे राम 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 राम। वर्ष दिनमा गएर 24वटा एकादशी हुन्थ्यो। यही एकादशीको राजा अम्बरीश चाहिँ गएर सदा सर्वदा एकादशी व्रत बस्नुहुन्थ्यो। 10,000 गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, हिरा दान गर्नुभयो, मोती माणिक्य इत्यादि दान गर्नुभयो। राम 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 राम। यही दानका प्रभावले भगवान शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका भगवान विष्णु भएर राम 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 राजा अम्बरीशलाई सुदर्शन चक्र तिमीलाई रक्षाको खातिर भनेर नारायण हे सुम्पिदिनु भयो, हरे राम सुम्पिदिनु भयो। जगत व्यापी नारायणले सुम्पे नारायण हरे राम हरे राम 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 राम। आज हाम्रो भाग्यले फेरि रसुवा जिल्लादेखि यहाँ आएर हरिको कीर्तन गाउन पाउने दिन पनि एकादशीकै दिन परेको रहेछ। राम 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 राम। मोहनी एकादशीका दिन यही मञ्चमा आएर भगवानको गुणानुवाद गाउन पाउने मौका हाम्रो पुर्खाले गरेको थोरै अस्तित्व रहेछ र भाग्यले जुरायो। राम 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 राम। नारायण हे भारी रमाइलो, हरे राम भारी रमाइलो। कीर्तन गर्दा नारायणको भारी रमाइलो। रमाइलो। नारायण हरे राम हरे राम। त्यस्ता महान पुरुष अम्बरीश राजाले व्रत गर्दा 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 12 वर्ष बितेछ। 12 वर्षपछि व्रत उद्यापन गर्नका खातिरमा भगवान भाइ राज्यमा भएका सारा ब्राह्मणहरूलाई ऋषिहरूलाई बोलाएर भोजन गराउँछु भनेर सारा जङ्गलका ऋषिहरूलाई बोलाउनु भयो। राम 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 राम। अरू ऋषिहरू सबै बेला मौकामा आए। जङ्गलमा बसेका दुर्वासा ऋषि अनि आफ्नै ध्यानमा बसिरहेका, खाली दुबो मात्रै खाएर बसेका, रिसमा भने अलिकति कडा रिस भएका दुर्वासा ऋषि भने आउन भयो अबेला भो। उतातिर चाहिँ द्वादशी सकेर व्रत यसो चाहिँ बनाउ गर्नुपर्ने थियो। व्रत प्रतिष्ठान गर्नका खातिरमा केही लिएर चाहिँ यसो स्नान गर्नुपर्ने थियो। त्यो स्नान गर्ने मौका पनि भोको खुस्किन लाग्यो र राम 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 नारायण बिन्ती चढाए, हरे राम बिन्ती चढाए। गुरुजीलाई कुरो मिलाई बिन्ती चढाए, चढाए। नारायण हरे राम हरे राम। हे प्रभु गुरुजी, ती हाम्रा त सारा सबै कुरा बिग्रिएका कुरा सपार्ने हजुर नै हो। मैले व्रत उद्यापन गर्नका खातिरमा केही फलफुल जल खानुपर्ने, दुर्वासा ऋषि आइपुगेनन्, के गर्ने भनेर जब भन्दाखेरि उताबाट लुकुर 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 आएका रिसालु दुर्वासा थिए। गुरु आउनुभयो भनेर फुरुक्क परेर खुसी भए त अम्बरीश राजा त आएर हजुर त आउनुभयो, शिष्टाचार गरे। धेरै चाहिँ गएर चाहिँ उहाँको गुणगान गाउँदा गाउँदै मैले त स्नानै गरेको छैन भनेर जब यही भयो नारायण यही भो कोमा हरे राम यही भो कोमा हरे राम यही भो दैव हरे कथैव यही भो गोमा। नारायण हरे राम हरे राम राम राम। म स्नान गरेर आउँछु, तिमी सबै सामान तयार पार भनेर जब दुर्वासा ऋषि समुद्रमा स्नान गर्न भनेर जानुभयो। आउलान् आउलान् आउँदैनन्, आउलान् आउलान् आउँदैनन्। उता समय बितिसक्यो। त्यो व्रत उद्यापन गर्नका खातिरमा फेरि गुरुलाई बिन्ती चढाए। हे गुरु, के गर्ने भनेर भन्दाखेरि अन्नहरू खानु हुँदैन, फलफुलहरू खानु हुँदैन, जल यसो गएर हत्केलामा चाहिँ एक हात पानी जल लिएर चाहिँ तिमी आचमन गर अनि व्रत उद्यापन गर्नुपर्छ, छुट्याउनु पर्छ भनेर जब गुरुले भनेपछि तैव हरि कठैभरि त्यो बेलामा फेरि अम्बरीश राजाले हात दाहिने राख्नुभयो अनि गएर गुरुले आचमनीले पानी हातमा राखिदिनु भयो। तैव त्यो बेला अवसरमा अम्बरीश राजाले त्यो पानी यसो आचमनीले आचमन गरेपछि त नारायण ए रिसले झन्केर हरे राम रिसले झन्केर त्यसै बेला अवसरमा रिसले झन्केर नारायण हरे राम हरे राम। अन्तर्यामी थिए दुर्वासा ऋषि। आज ब्राह्मणलाई जो ऋषिहरूलाई बोलाएर तिमी आफू पहिले स्नान गरेर अब आफू भोजन गर्ने कहाँसम्मका मसुरी तिमी भनेर जब रिसाउन लागेको थिए कि त्यो बेला मौकैमा भगवान चतुर्बाहु नारायण भगवान विष्णुको सुदर्शन चक्र अम्बरीशलाई सुरक्षाका लागि दिएर राखेको अम्बरीशका चाहिँ पछाडिपट्टि शिरमा राखेको सुदर्शनले दैव हरि कठैभरि आफ्नो भक्तजनलाई नारायण ए लाग्यो लखेटेन हरे राम लाग्यो लखेटेन। दुर्वासालाई त्यसै बेला लाग्यो लखेटेन लखेटेन। नारायण हरे राम हरे राम। उहाँ 84 व्यञ्जन तयार भएको थियो। दिन परेको थियो हरिबोधनी एकादशी कार्तिक महिनाको। त्यही दिन दुर्वासा ऋषिलाई चाहिँ बोलाउँदा दुर्वासाले आफ्नो भक्तलाई चाहिँ गएर चाहिँ दृश्यले चाहिँ झन्केर गाली गरेको सुन्दा भगवान विष्णुको सुदर्शन चक्रले दुर्वासालाई लखेट्न लाग्यो। आपद पर्न गयो, विपद पर्न गएर दौड्दै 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 गएर चतुर्मुखी ब्रह्मा भएका ठाउँमा पुगेर दुर्वासाले नारायण हे बिन्ती चढाए, हरे राम बिन्ती चढाए। ब्रह्माजीको हजुरमा बिन्ती चढाए। चढाए। नारायण हरे राम हरे राम। हे प्रभु, मैले त के जानिनँ, मलाई चाहिँ भगवान विष्णुको सुदर्शन चक्रले मलाई लखेट्दै लखेट्दै ल्यायो, मेरो रक्षा गर्नु पर्यो भनेर ब्रह्माका सामुन्नेमा गएर हात जोडेर नमस्कार गर्दा विचार गर्नुभयो ब्रह्माले र के ऋषि नारायण, म त सक्दिनँ, हरे राम म त सक्दिनँ। भन्न लागे ब्रह्माजीले म त सक्दिनँ, सक्दिनँ। नारायण हरे राम हरे राम। आपद पर्यो अनि दुर्वासालाई म के गर्ने त भनेर उपाय सोद्धाखेरि म भन्दा ठुला शक्तिशाली कैलाशमा छन् जटाधारी शिव, सोही जटाधारी शिवका सामान्यमा गएर बिन्ती चढायो भनेदेखि तिम्रो केही उपकार होला, मबाट केही पनि चल्दैन भनेर जब यही हुकुम भएपछि तैभरि कठैभरि त्यो बेलामा फेरि ओ दुर्वासा ऋषि पनि राम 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 नारायण एकदम कैलाशमा, हरे राम एकदम कैलाशमा। सरासरी गए दाखिल भए एकदम कैलाशमा। कैलाशमा मेरो हरि बिन्ती चढाए, हरे राम बिन्ती चढाए। शिवाजीको हजुरमा बिन्ती चढाए। नारायण हरे राम हरे राम। जटाधारी भगवान शिवजी।